दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट। नमस्कार,
जय माटो, नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई। अहिले धरानमा गरममा गरमको विषय बनेको छ। तपाईँ हर्का अध्यक्ष निवर्तमान धरानका नगर प्रमुख, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले आफ्नो कार्यकालमा आफ्नो नातागोता 22 जनालाई जागिर दिएर स्यालेरीबाट चाहिँ भ्रष्टाचार गरियो भनेर चाहिँ समाचार आएछ नि, विभिन्न मिडियामा समाचार आएछ। यो बारेमा चाहिँ के छ त? तपाईँ एउटा केन्द्रीय सदस्यको हैसियतले आज प्रश्न पारिदिनुहोस्।
हर्क साम्पाङ मेयर बन्दा आफ्ना 22 जना मान्छेलाई जागिर खुवायो भनेर कपोकल्पित ढङ्गबाट समाचार प्रसारण गर्ने मिडियाका साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, मधेस प्रदेशमा स्थानीय सरकारले कसैलाई जागिर दिनु पर्यो भने त्यहाँ त मधेसीहरू नै देखिने होला नि त। त्यहाँनिर तपाईँको पहाडबाट शेर्पा खोजेर ल्याउन त नमिल्ने नै होला। अनि हिमाली क्षेत्रमा त्यहाँको स्थानीय सरकारले कुनै करारमा जागिर खुलायो भने मधेसी खोजेर त ल्याउने होइन होला, त्यहाँ त शेर्पाहरूकै बाहुल्यता हुन्छ होला। अनि त्यहाँ शेर्पा मेयर भयो भन्दैमा अन्य शेर्पाहरूले जागिर खायो भने आफन्तलाई जागिर दियो भन्न मिल्छ। तराईमा त्यहाँको स्थानीय सरकारले चाहिँ तपाईँको जागिर दिँदा करारमा खुलाउँदा मधेसीहरूलाई तपाईँको जागिर दिँदा आफ्ना मान्छेलाई दियो भन्न मिल्छ। धरान भनेको आदिवासी जनजातिको अलि बढी बाहुल्यता रहेको क्षेत्र हो। यहाँनिर तपाईँका मेयरका आफन्तलाई नभइकन काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरू जसले त्यो श्रम संस्कृति पार्कका बोट बिरुवाहरूलाई बचाउन सक्छ, रोपिएका तपाईँको 50 लाखभन्दा ज्यादा बिरुवाहरूलाई बचाउन सक्छ, ठग्दैन, ती काम गर्न सक्ने क्षमताका आधारमा जागिर दिएको कुरालाई यसो भन्न मिल्छ। यो कपोकल्पित ढङ्गबाट बदनामी गराउनको लागि चुनावको समयमा यिनीहरूको चाहिँ यो बेमौसमी खेती हो, जनताले बुझ्छन्। अनि यहाँ हाजिर मात्रै गरेर तपाईँको चाहिँ फक्काफुल्ला भएर बाहिरतिर घुम्न दिनको लागि जागिर दिएको हो। रात दिन नभनिकन घोटिएका छन्, 50 लाख बिरुवा जोगाइरहेका छन्। अरूले जस्तो वृक्षारोपण गर्ने, नाटक गर्ने, फोटो खिचाउने छोडिदिने, त्यो बिरुवा मर्छ कि बाँच्छ कि व्यवस्था गर्ने होइन। हर्क साम्पाङ भनेको सस्टेनेबल डेभलपमेन्ट भन्छ चाहिँ अङ्ग्रेजीमा, नेपालीमा तपाईँको चाहिँ दिगो विकास भनिन्छ। दिगो विकासका अन्तर्राष्ट्रिय विभिन्न अवधारणाहरू पनि छन्, दिगो विकासका तपाईँका विभिन्न बुँदाहरू पनि छन्। हो, त्यो सबैलाई संस्कृति, प्रविधि र प्रकृतिको माध्यमबाट जोड्न सक्ने मान्छे भएको हुनाले रोपेका बिरुवाहरूलाई जति बिरुवा रोपिन्छ त्यति जोगाउन सक्ने कामदार राखेको हो। र मेयर साहबले त स्ट्याटसबाट भनि पनि सक्नुभएको छ, यो मेयर साहब भन्ने शब्द बढी निस्कन्छ। अहिले हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनिसक्नु भएको छ, पालिकामा बोट बिरुवा बचाउनको लागि 22 जनालाई मात्र होइन, भोलि प्रधानमन्त्री भएको खण्डमा म 3 करोड नेपालीलाई नै केही न केही यस्ता रोजगारहरू दिन सक्ने माध्यम बनाउँछु भनेर लेखिदिनु भएको छ। एकैछिन पर्खिनुहोस्, ती 3 करोड नेपालीहरू नै हाम्रा आफ्ना मान्छे हुन्।
भनेपछि हर्क साम्पाङले 22 जना कर्मचारी नातेदार राखो भन्ने मिडियाहरूले भर्खरै कार्यवाहक मेयरज्यूले आफ्नो प्रशासकीय के अरे स्वकीय सचिव पनि नियुक्त गरेको समाचार किन लेख्दैन त?
त्यही त भन्दैछु म, ती पार्टीहरूले गरेका गतिविधिहरू किन लेख्दैनन्? यसअघि पनि त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गरौँ, धरान नगरपालिकाकै कुरा गरौँ, यसभन्दा अगाडि सरसफाइ कर्मचारीहरूले के काम गर्थे र त्यहाँ करारमा नियुक्त भएका मान्छेहरू चाहिँ को थिए त? के तिनीहरू पनि सबै तिनीहरूका आफन्तै रहेछन् नि त। त्यो संस्कार रहेछ र आज आफ्नै संस्कार यसले पनि गर्यो कि भनेर आरोप लाउँदैछन्। भएको त्यति मात्रै हो, आफ्नो नदेख्ने अरूलाई तपाईँको चुनावको समयमा खुइल्याउनको निम्ति ल्याइएको यो तपाईँको बेमौसमी समाचार मात्रै हो। र केही त्यस्ता मिडियाहरू छन् जसले हर्क साम्पाङ 3 करोड नेपालीसँग जोडिएको यत्रो श्रमदानबाट गरेका विकासहरू देख्दैनन्।
किन यस्तो?
कहाँ कहाँ तपाईँको चाहिँ भ्रम सिर्जना गर्न सकिन्छ, जनतालाई तपाईँको गोएबल्स थ्योरीबाट कसरी दिग्भ्रमित गर्न सकिन्छ भनेर मात्रै खेती गर्ने, त्यही मात्र काम गर्ने मिडियाहरू छन्। यो तिनीहरूको काम हो, जनताले तिनीहरूलाई बहिष्कार गरिसकेका छन्।
तपाईँ एउटा पूर्व पत्रकार पनि हो होइन?
हजुर हजुर,
पूर्व पत्रकारको नजरले यो चाहिँ अहिले आइराखेको समाचारहरूलाई निहालेर हेर्दा के पाउनुहुन्छ त तपाईँ?
अहिलेका समाचारलाई निहाल्नै पर्दैन, त्यत्रो गम्भीर समाचार भए पो नजिकबाट सुन्नुपर्छ, त्यहाँनिर चाहिँ तपाईँको पर्गेल्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, गहिराइमा पुग्नुपर्छ। प्रतिशोधपूर्ण ढङ्गबाट कोठामा तपाईँको चाहिँ चिसो तातो खाएको बेला लेखिएका वितृष्णा पैदा भएर तपाईँको सहन नसकेर लेखिएका समाचारहरूमा त्यस्तो धेरै मलाई सोच्नुपर्छ जस्तो लाग्दैन। म पत्रकार मात्र नभइकन नेपाल पत्रकार महासङ्घको एउटा जिम्मेवार सदस्य पनि हो। जिल्ला कार्य समितिमा तपाईँको बसेको अनुभव पनि छ, प्रेस चौतारीको एउटा महत्त्वपूर्ण ठाउँमा बसेर काम गरेको अनुभव पनि छ। यसर्थ मलाई राम्रोसँग थाहा छ कि पत्रकारहरू कुन ढङ्गबाट समाचार पर्गेल्छन् भन्ने कुरा।
भनेपछि अब पत्रकारकै कुरा गरिराख्दाखेरि अहिले भावी प्रधानमन्त्री अथवा घोषणै भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहज्यूले अस्ति बराह क्षेत्रको दिन बराह क्षेत्रमा पत्रकारको चाहिँ क्यामेरै फ्याँकिदिएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ त तपाईँ?
यसलाई चाहिँ हामीले कसरी लिने भन्दा पनि तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने चाहिँ सोच्नुपर्ने समय हो। किनभने हर्क साम्पाङ राज्यको चौथो अङ्ग पत्रकारलाई साह्रै मान्ने, पत्रकारितालाई साह्रै मान्ने, प्रेस स्वतन्त्रताको सम्मान गर्ने, हामी विरुद्धै तपाईँका दिग्भ्रमित समाचारहरू बनाएको बनाइ गरिन्छ। किन त भन्दा हामी पत्रकारलाई चिया खुवाउन सक्दैनौँ। यो अन्तर्वार्ता सकेपछि त तपाईँले नै मलाई चिया खुवाउनुपर्छ नि त। काठमाडौँका राष्ट्रिय मिडियाहरूमा यहाँ चाहिँ तपाईँको आउँदाखेरि अन्यहरूले होटलतिर बास बसाइदिने, दाना पानीको व्यवस्था गरिदिने, गाडी भाडाको व्यवस्था गरिदिने, त्यही चाहिँ परिकल्पना गरेर आउँदो रहेछन्। हर्क साम्पाङले पनि त्यो गर्देला भनेर आउँछन्। अन्तर्वार्ता दिन त तपाईँको भ्याउनुहुन्न, या चिसो पानीसम्म खुवाएर पठाउन सक्ने हाम्रो अवस्था छैन। त्यही भएर हामी विरुद्ध चाहिँ तपाईँको भ्रम छर्छन्। त्यसरी क्यामेरा फाल्ने, पत्रकारलाई लात्तले हान्ने, धकेल्ने, मिडियालाई तपाईँको जवाफै नदिने, मिडिया केही पनि होइन जस्तो गरेर ए उता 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 भनेर चाहिँ तपाईँको चाहिँ पर्जा उता जा भनेर मिडियालाई तपाईँको चाहिँ त्यो निम्न स्तरको व्यवहार गर्नेहरूकै जयगान गरेर चाहिँ तपाईँको समाचारहरू लेख्ने पत्रकारहरूले चाहिँ यति बेला सोच्नुपर्छ कि हर्क साम्पाङ र बालेन्द्र शाहबीचको फरक के रहेछ भनेर अब उहाँहरूले चाहिँ सोच्ने बेला आएको छ। तर त्यो सोचाइमा साँचो लागेको छ, किनभने दाना पानीले सानो त्यहाँ साँचो लगाइसकेको छ भन्ने मलाई लाग्छ।
भनेपछि भावी प्रधानमन्त्रीले
हेत्तेरी भावी प्रधानमन्त्री के को भावी प्रधानमन्त्री बालेन्द्र शाह? 60 लाख तपाईँको सुकुम्बासीलाई डोजर लाएर खेदाउनेहरू, त्यस्ता उद्देश्य बोक्नेहरू कसरी भावी प्रधानमन्त्री हुन्छन्?
उहाँ
फेसबुककै प्रधानमन्त्री हुन् उनीहरू। भावी प्रधानमन्त्री त यो देशको माटोलाई माया गर्ने मान्छे हो। त्यो भनेको हर्क साम्पाङ हो। जनताले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको निम्ति एउटा होइन दुईटा भोट यसपालि झ्यापका झ्याप दुईटा चाहिँ मतपत्रमा माटोमा हाल्ने तयारी गर्दैछन्। उहाँ पो हो त भावी प्रधानमन्त्री त।
भनेपछि बालेन्द्र शाह होइनन्।
या तेरै फेसबुकमा प्रधानमन्त्री भएर हुन्छ? फेसबुकमा तपाईँको चाहिँ इलाममा निर्वाचन जितेर हुन्छ? फेसबुकमा त अल्गोरिदम खरिद गरेका छन् उनीहरूले। नत्र जेनजी आन्दोलन भइसके पश्चात सरकारले चाहिँ तपाईँको फेसबुकलाई नियमन गर्न खोज्दा फ्याट्ट मोनिटाइज चाहिँ तपाईँ किन खोलिदियो? सिआइए तपाईँको नभनौँ, यता हाम्रो अमेरिकन युथ काउन्सिलमा रहेका धेरै मान्छेहरू किन आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गए? बारबारा फाउन्डेसनका मान्छेहरू किन गए? स्पष्ट छ त सर, कुरो स्पष्ट छ।
भनेपछि रासपाका नेता बालेन्द्र शाहले आफ्नै क्षेत्र नम्बरका चाहिँ उम्मेद्वारले फुलमाला गर्दा मालै फ्याँकेर हिँडेका छन्, के हो यो?
हेत्तेरी काठमाडौँमा बालेन्द्र शाहले तपाईँको पहिला जुन सुकुम्बासीहरूको आज घर भत्काए नि बालेन्द्र शाहले, काठमाडौँमा मेयर बन्नुभन्दा अगाडि भोट माग्दै जाँदा तिनै सुकुम्बासीहरूलाई नमस्कार गरेर यो भत्काउनु मात्रै समाधान हुनु होइन, भत्काएर विकास हुँदैन भनेर लट्ठ पारेर तपाईँको विश्वास गरेर सुकुम्बासीको भोट ल्याएर जिते। जितिसके पछाडि उनलाई के भयो भने 8 करोडको गाडी त खोला खोलामा पनि कुदाउनु पर्छ, भिडमा त मजा हुँदैन, बिचमा मात्रै त बाहिरतिर पनि यसो आस्वादन लिनुपर्छ भन्ने उद्देश्य राखेर 8 करोडको गाडी छिराउन त्यहाँ सुकुम्बासी बस्तीमा धुलो लाग्छ भनेर सुकुम्बासीहरू गनाउँछन् भनेर बालेन्द्र शाहले सहन नसकेर त्यहाँबाट चाहिँ तपाईँको घर भत्काएर खेदाए। अब बालेन्द्र शाहले तपाईँको भोलिको दिनमा उहाँ त थाइल्यान्ड मोडलको विकास चाहने मान्छे हो, थाइल्यान्ड कुन मोडलले विकास गर्दैछ भन्ने कुरा थाहा छ। अब यहाँ तपाईँको गाउँघरका तपाईँको सुकुम्बासीहरूको पनि भोलि उनले त्यही स्थिति गराउनको लागि चाहिँ अहिले उनले सुकुम्बासीसँग झापामा आएर काठमाडौँको प्रसङ्ग अर्कै थियो, यहाँ अर्कै छ भनेर केही लिडरहरूलाई किनेर सिङ्गो सुकुम्बासीलाई किन्न सकिन्छ भन्ने उनले कुचेष्टा गर्दैछन्। त्यो उनको लक्ष्य पुरा हुँदैन। सुकुम्बासीहरू विवेकी छन्, आफ्नो इमान्दारिता चाहिँ सुकुम्बासीले गरिबहरूले बेच्दैनन्। गरिबसँग भएको भनेकै एउटा इमान्दारिता हो, त्यो पनि बेच्यो भने त लुगा खोलेसर भइहाल्यो नि भन्दा झापाका सुकुम्बासीहरूका एक दुईजना नेता बिके भन्दैमा खास सुकुम्बासीहरू बिक्दैनन्। अँ हो ठिक छ ठिक छ भन्छन्, यसो सम्झिन्छन् आफ्नो क्षेत्रको विकास कसले गर्छ, सबैभन्दा धेरै विकास यहाँ कसले गरेको छ सोध्छन्, कसले गर्न सक्ने सम्भावना छ, को नेताले कुदी कुदी आएर घर घरमा भोट मागेको छ भनेर झ्याप्प माटोमा भोट हाल्छन्।
भनेपछि अहिले रासपालाई जनताले तपाईँको एजेन्डा के हो देखाउनुहोस् भन्दाखेरि हामीसँग एजेन्डा छ, अहिले भन्नु हुँदैन, अर्को अरूहरूले चोर छन् भन्छ नि।
अहिले भन्नु हुँदैन क्या, भन्नु हुँदैन, अर्को दलले सुन्छ भन्छन्। कसैको एजेन्डा चाहिँ तपाईँको अब तपाईँ टोयलेट जाँदा पनि घन्टी बोकेर जाने, तपाईँको बेलुका आराम गर्ने भनेर दिनभरि भोट माग्ने, जताभावी तपाईँको चाहिँ घन्टी बजाउने, चियानघारीतिर पनि बजाउने, मन्दिरतिर पनि बजाउने, होइन, मासु काटेका ठाउँतिर पनि घन्टी बजाउँदै हिँड्ने। हाम्रो धर्मको त्यो सिम्बोलिक जुन छ नि हाम्रो जुन घन्टी, त्यस्तो दुरुपयोग भइरहेको छ। अनि बेलुका जाँड खाँदा पनि घन्टी बजाइदिने, त्यस्ता मान्छेहरूको के कुरा गर्ने छ, तिनीहरूको अनेक छ।
जनतालाई किन आफ्नो एजेन्डा प्रस्तुत गर्न सकेन?
अनि फेरि एजेन्डा चाहिँ के अरे भन्दाखेरि गाई काटेर खानै पर्छ, जसरी खसीको मासु बेचिन्छ, तपाईँको मटन बेचिन्छ, त्यसरी नै तपाईँको गाईको मासु पनि बेच्नुपर्छ नि, खान पाउनुपर्छ नि भनेर हाम्रा एकजना उम्मेदवारले बोलेनन् रासोपाको। कोही भन्छन् फेरि चाहिँ रासोपाको अर्को उम्मेदवार गोर्खातिर गएर म भगवान् त पटक्कै मान्दिनँ कि, तर पनि चुनावको बेला घन्टी बजाइदिएको नि भन्दै हिँड्ने, त्यस्ता त्यस्ता उम्मेदवार, सोनिम वाग्लेहरू जस्ता मान्छेहरू, हिन्दू चाहिँ तपाईँको धर्म हो भने होइन, खोइ के तन्त्र मान्छे भन्छन् भने राजसभामा नबसे पनि हुन्छ भन्नेहरू, होइन, उनको चाहिँ तपाईँको के लेखेको रहेछ विकिपिडियामा, होइन, त्यस्ता त्यस्ता मान्छेहरूसँग के धेरै चाहिँ त्यो आश गर्ने सर।
भनेपछि
भालेसँग भोट मागी हिँड्ने, कुखुरा बाख्रासँग भोट मागी हिँड्ने, जनतालाई भेडा भनेर त तपाईँको चाहिँ त्यो करार गर्न खोज्नेहरूको के कुरा गर्ने?
अनि भेडालाई बाख्रालाई त मागे, तर डमीलाई पनि मागे नि।
डमीलाई पनि मागे, त्यही त कुरा गर्दैछु म।
यहाँ त डमीलाई पनि मागे भोट।
यस्तो लोकप्रियवादीहरू जो चाहिँ निलो थिएटरका मान्छेहरू, थिएटर भनेको त नाटक घर हो नि त, नाटक घरमा राजनीति मञ्चन गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ मसला चिप्ल्याएर अनेक हाल्छन् क्या, चुम्मा चाटीका कुरा गर्छन्, अनेक कुरा गर्छन्, त्यस्ताले देश बनाउन सक्दैनन् सर। डमीलाई भोट मागेर देश बन्दैन, भालेलाई भोट मागेर देश बन्दैन, गाईको मासु खान पाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका जसरी एकजना उम्मेदवारले भने त्यसरी देश बन्दैन। सबै धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ, सबैलाई मान्नुपर्छ, त्यसरी मात्रै देश बन्छ। आज घन्टीको दुरुपयोग भयो, भोलि चुनाव चिन्ह कसैले वेद राख्दैला, मेरो चाहिँ तपाईँको हिन्दू धर्मको सनातन धर्मको वेदलाई पनि टोयलेट जाँदा पनि बोक्लान्, राजनीति व्यापार गर्लान्, मासु काट्ने ठाउँतिर पनि चाहिँ लैजालान्। हामी सहन सक्छन्? सक्छौँ हामी? निर्वाचन आयोगले यस्ता कुराहरूमा अलिकति ध्यान पुर्याउनुपर्छ। कुनै पनि धार्मिक चुनाव चिन्हहरूलाई यसरी वितरण गर्नु हुँदैन, यो राजनीतिक व्यापार होइन म भन्न चाहन्छु।
भनेपछि देश बनाउँछ चाहिँ कसले त?
देश त हर्क साम्पाङले बनाउनुहुन्छ नि, त्यो त लक्षण देखा परेको छ। हर्क साम्पाङले पनि म देश बनाउँछु भनेर मुखले बोलेको भए हामी पत्याउँदैनथ्यौँ। एउटा खानेपानीको मुद्दा लिएर जितेको मान्छेले 10वटा काम गर्नुभयो, त्यो भएर पत्याएको हो। आज श्रम संस्कृति पार्टी जुन ठाउँमा गठन हुन्छ त्योभन्दा पहिले त्यो ठाउँमा लामो समयदेखि रहेका नभएका कामहरू सरसफाइ हुन्छ, बाटो खन्ने काम हुन्छ, ढुङ्गा ओसारेर पुल बनाउने काम हुन्छ, बाटाका पुलहरू हालिन्छ, अनि मात्र हामी चाहिँ पार्टी गठन गर्छौँ। उनीहरू चाहिँ पार्टी गठन गर्छन्, 5 तरे होटलमा गएर चाहिँ लाखौँ रुपियाँ सक्छन् र पछि तिनै व्यापारीलाई तपाईँको राज्यबाट सेवा सुविधा दिन्छन्। हामी त्यस्तो होइन। हर्क साम्पाङ र हर्क साम्पाङलाई समर्थन गर्ने मान्छेहरू काम गर्छन् र काम गरेपछि मात्र जनतासँग मत माग्न जान्छन्।
नेपालमा त राम्रो काम गरेको स्थान छैन भन्छन्, के हर्क साम्पाङले पाउला नि त बहुमत?
त्यो चाहिँ यसपालि नेपाली जनताको विवेकमा भर पर्छ। तपाईँले बडो राम्रो कुरा गर्नुभयो। भक्ति थापाको हालत हेर्नुहोस्, अमरसिंह थापाको हालत हेर्नुहोस्, भीमदत्त पन्त जो चाहिँ पश्चिमका एउटा क्रान्तिकारी थिए, जसले चाहिँ तपाईँको जातीय असमानता विरुद्ध लडे, गरिबको असमानता विरुद्ध लडे, तिनको हालत के भयो? र त्यो कथा यो पटक हर्क साम्पाङमा दोहोरिँदैन। हर्क साम्पाङलाई यो राष्ट्रले चिन्छ भन्ने विश्वास मलाई छ। त्यही भएर दुईटा भोट नै माटोलाई हाल्छन् भन्ने विश्वास छ, एउटा हालेर पुग्दैन
भनेपछि जनतामा त्यो विश्वास छ, त्यो ऊ छ भन्ने तपाईँलाई पनि मनमा लागेको छ।
मलाई लाग्छ नि सर। त्यही भएर त विदेशबाट आउँदा हाम्रा धेरै नेपालीहरू, हामीसँग त व्यापारी छैनन्, हामीसँग त तपाईँका ठुल्ठुला उद्योगीहरू छैनन्, हामीसँग त तपाईँका धनी धनाढ्यहरू छैनन्, सबै गरिबहरूको तपाईँको ठुलो मोर्चा छ। त्यही भएर विदेशमा भएका नेपालीले पनि खाइ नखाइकन छाक आफ्नो चाहिँ टारेर काटेर भए पनि हामीलाई यसो शुभेच्छा पठाउनुहुन्छ। हाम्रा धेरै साथीहरू चाउचाउ र चिउरा खाएर अहिले चुनाव प्रचार प्रसारमा हिँडिरहेका छन्, तपाईँले देख्नुभएको छ। पानीसम्म तपाईँको टुमुलेटमा बोकेर हिँड्नुपर्ने अवस्था छ। भन्दा उनीहरूको जस्तो प्लेनमा हिँड्ने, 8 करोडको गाडीमा हिँड्ने हाम्रो कहाँ छ र? त्यो पनि कर छरेर ल्याएका 8 करोडको गाडीहरू हाम्रो अध्यक्षज्यूलाई दिए पनि चढ्नुहुन्न, परेबाट तर्केर हिँड्नुहुन्छ।
भनेपछि अब कता कता फेरि चुनाव हुँदैन, चुनाव गराउँदैन भन्ने हल्ला चल्या छ, के यो चुनाव हुँदैन त?
खोइ सर, अब म निर्वाचन आयोगमा छैन, म अहिले सरकारमा छैन, त्यो त बालेन्द्र शाहजीहरूको फ्याक्ट्रीबाट उत्पादन भएको सरकार हो, आफै चुनावमा हुमिएका छन्। अब सरकारबाट 5-5 जना आफ्ना श्रीमतीहरूको लागि सुरक्षा पनि मागेका छन्, आफ्नो लागि कति मागेका होलान्, कति दुरुपयोग गरेका होलान्, प्रहरीलाई भोट माग्न लगाएका छन्, उनीहरूलाई थाहा होला नि सर। हामी त बिचरा बबुरो मान्छे, हामी त तपाईँको हुँदा खाने वर्गका मान्छे, हाम्रा अध्यक्षज्यू पनि तपाईँको काम गर्ने श्रमिक, हामीलाई त यत्र ठुला राता किताबहरू अहिले थाहा छैन, के गर्छन् उनीहरूको हातमा छ हजुर।
भनेपछि अहिले सुनसरी क्षेत्र नम्बर 1 पनि अलिकति विश्वको नजर परेको छ हैन। यहाँ अब श्रम संस्कृति पार्टीबाट अध्यक्ष हर्क साम्पाङज्यू, नेपाल कम्युनिस्ट पार्टीबाट मनोज भट्टराईज्यू, यता नेकपा एमालेबाट टिका लिम्बूज्यू, यता नेपाली कङ्ग्रेसबाट सुजेन्द्रज्यू, रासोपाबाट सरिन तामाङज्यू, यसरी विभिन्न पार्टीका विभिन्न उम्मेदवारहरू उठिराख्नु भएको छ हैन। आखिर मार्ला कसले बाजी?
यो बाजी कसले मार्ने कसले बचाउनेतिर नजाउँ कि। अस्ति म एउटा प्रसङ्ग सुनाउँछु। म त्यस्तो टोलमा बस्छु धरानको, जहाँ अगाडिपट्टि एमाले, तलतिरपट्टि कङ्ग्रेस, मासतिरपट्टि एमाले, पछिल्लो पर्खाल पछाडि माओवादी, मासतिर तलामा माओवादीहरू बस्छन् क्या त्यहाँ। त्यो पार्टीलाई आस्था राख्ने मान्छेहरू बस्छन्, ती पार्टीमा आस्था राख्ने मान्छेहरू। एकपटक साह्रै तपाईँको मलाई दिक्क लागेर झ्याल मलाई ग्राममा खोले, तल्लोपट्टि घर बन्दैछ। एकजना त्यहाँनिर कट्टर एमालेको श्रीमतीले, आदरणीय भाउजूले बाहिर के भन्नुभयो भने, आ हर्के सर्के जेसुकै भन्दै गरौँ, जेसुकै भन्दै गरौँ न, अब कता कता कुदाउने हुन् कुद्ने हुन्, म त खाने पानी ल्याएकै छ, कम्तीमा पानी त आइरहेछ है भाउजू, तपाईँको पनि आएको छ है भन्दै उनीहरू छलफल गर्दै हुन्थ्यो। भोट त लट्ठीमै हाल्ने हो भन्दै थियो उहाँहरूले। हर्क साम्पाङको चाहिँ लट्ठी नै हो भन्ने लाग्दो रहेछ क्या अहिले पनि। ती आर्य समुदायहरू हुन् होइन, अब लट्ठीमै हाल्ने भन्दै थिए। अब बाहिर तुरुन्तै निस्केर गएर तपाईँको हर्क साम्पाङको त चुनाव चिन्ह यो पटक माटो हो नि भनौँ भनेदेखि उनीहरूका केही आन्तरिक गफहरू पनि जुन मैले नसुन्ने खालको पनि मैले त्यहाँ झ्याल खोल्दा सुनिहालेँ। जाउँ अनि उहाँलाई लाज नहोला भनेर मात्रै म नगएको। म उहाँहरूलाई गएर उहाँहरूका चाहिँ श्रीमानहरू नभएको बेला गएर भए पनि चुनाव चिन्ह हर्क साम्पाङको चाहिँ माटो है भनेर भन्छु। तपाईँलाई पानी ल्याइदिने मान्छेको यो पटक चाहिँ माटो छ है, लट्ठी लट्ठी नबन्नुहोस् भन्छु। उम्मेदवारकै मान्छे, उम्मेदवारकै घर परिवारका मान्छेले पनि भित्रभित्रै माटो भन्छन्, पार्टीलाई अहिले सहयोग गरिरहेका छन् होइन, दाजुलाई चाहिँ थाहा नदिनु है, काकालाई चाहिँ थाहा नदिनु है भनेर भन्छन् भनेदेखि ती उनीहरूकै उम्मेदवारका श्रीमतीहरूले, उम्मेदवारकै छोराछोरी र आफन्तले पनि माटोमा भोट हाल्छन् भनेपछि स्थिति के होला आफै बुझ्नु न।
भनेपछि अब यो पछिल्लो समयमा हर्क साम्पाङले राजीनामा दिने बित्तिकै, निवर्तमान मेयर हर्क साम्पाङले राजीनामा दिने बित्तिकै धरानमा जसरी अगाडि पानी आउँथ्यो त्यसरी आएको छैन भन्ने जनगुनासो छ हैन। के छ त तपाईँकोतिर?
होइन, हर्क साम्पाङले ल्याएको पानीको सन्दर्भमा त के कुरा गर्ने, मेरी सानी छोरीले होइन अहिले पानीमा मजाले नुहाउन पाउँछिन्, हामी फिल्टरमा हालेर पानी खुवाउँछौँ मेरो छोरीलाई, मेरो छोरीलाई पानी खुवाउँदै गर्दा हर्क साम्पाङले पानी ल्याइदिएन भनेर मेरो आत्माले कसरी झुटो बोल्न सक्छ? एकछिन बोल्दा पनि भरे त भगवान्सँग प्रार्थना गरेर माफी मागिन्छ होला नि, फलानालाई खुसी बनाउन बोलिहालेँ, पाप नलागोस् है भगवान्, मैले पानी खाइरहेको छु, मेरो छोरीले पनि खाइरहेको छिन् मैले भन्नुपर्छ होला, म झुटो बोल्न सक्दिनँ, सायद अरूलाई पनि त्यही लाग्छ होला। आज 22 जनालाई जागिर खुवायो भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने ती पत्रकार मित्रहरूको घरमा पनि यो पानी त आइ नै रहेको होला। मासतिर श्रम संस्कृति पार्कतिर रोपेका तपाईँका बोट बिरुवाहरू फलफुलहरू उनीहरूले पनि खाने होलान्, उनीहरू नजाने कसम खाए तापनि उनीहरूका छोराछोरी त त्यहाँ जान्छन् होला, खुसी भएर आउँछन् होला। त्यति बेला चड्कन हानेर तपाईँको दुखी हो, अर्कोकोमा गएर खुसी हो हुने हो भनेर त पक्कै भन्दैनन् होला होइन। अनि त्यत्रो तपाईँको चाहिँ पम्पबाट बर्सातको समयमा जति बेला पानी धेरै हुन्छ त्यो समयमा पनि तपाईँको तलाका बोर्डिङहरू चलाएर चाहिँ लाखौँ रुपियाँ तपाईँको नगरको दोहन नगर्ने हर्क साम्पाङ बचाइदिएको कुरा चाहिँ नलेख्ने हर्क साम्पाङको बारेमा, अन्य धेरै हर्क साम्पाङले गरेका विकासहरू नलेख्ने, यस्तै झुटा समाचार लेख्नेहरूलाई पनि सम्भवतः बिरामी हुँदा चाहिँ सोध्छन् होला क्या, मैले के कर्म गरेँ नि यस्तो भनेर माफी माग्छन् जस्तो लाग्छ। भगवान्ले उहाँहरूलाई माफी पनि दिनुहोस्, उहाँहरूको कलुषित मानसिकताबाट आयो नै, त्यही म भन्न चाहन्छु।
भनेपछि हर्क साम्पाङको राजीनामा पछि चाहिँ पानीको सर्टेज छ भन्छ नि, के छ त यो चाहिँ?
सर्टेज गराइएको हुनसक्छ, सर्टेज चाहिँ होइन, किनभने फागुनको अन्तिम सातासम्म, चैतको पहिलो सातासम्म पोहोरको साल पनि मजाले पानी आएको हो। मेरोमा कार्तिकको पहिलो साताबाट असोजको अन्तिम साताबाट पानी आउँदैन थियो। विश्वकर्मा मन्दिरतर्फ तपाईँको चाहिँ सिटी सफारीमा दुईवटा तपाईँको चाहिँ 50 लिटरको ड्रम राखेर कुद्नु पर्थ्यो। अहिले मेरोमा एक तलासम्म पानी मजाले चढ्ने गरी आइरहेको छ। कसकोमा आएन, कसले पानी बन्द गरेर नाटक गर्यो त्यो उनीहरूको कुरा हो। यदि साँच्ची नै पानी आएको छैन भने यसमा पुनर्विचार गर्नुपर्छ, एकपटक खानेपानी इन्चार्जलाई फोन गर्नुपर्छ, त्यो भन्छु।
भनेपछि सर अब अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा जाँदै गर्दा म के भन्न चाहन्छु भने हाम्रा प्रत्यक्ष उम्मेदवारहरू 109 ठाउँमा हुनुहुन्छ। अन्य ठाउँमा तपाईँको उम्मेदवारहरू नभए पनि त्यहाँ हाम्रो समानुपातिक हुन्छ, एउटा मात्रै माटोको चुनाव चिन्ह हुन्छ एउटा पत्रमा, त्यहाँ खोजेर माटोमा हाल्नुहोस् भोट, दुईवटा हातमा यसरी माटो बोकेको कालो चिन्ह आउँछ। त्यस्तै गरी 109 ठाउँमा दुईवटा मतपत्र हुन्छन् हाम्रो, दुईवटा मतपत्रमा नै माटो माटो खोजेर हाल्नुहोस्। जुनसुकै पार्टीमा हुनुहोस्, म कङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, पूर्व माओवादी र अहिलेको नेकपाका साथीहरूलाई, राप्रपाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई हामी बडो सम्मान गर्छौँ। तपाईँका नेताहरूमा मात्रै समस्या भएको, आफ्ना नेतालाई सच्याउनको लागि पनि यो पटक माटोमा भोट हाल्नुहोस्। यो देश जलाउनेहरूलाई भोट नहाल्नुहोस्। देश जलाउनेहरूबाट तपाईँको चाहिँ पुरै सम्मान नहुनुहोस्। समूहन चाहिँ तपाईँको एउटा बाण हुन्छ नि महाभारतमा, हो त्यस्तो तपाईँको लटिने काम नगर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो।
साँच्चै अन्तमा मैले एउटा प्रश्न बोलेको छु, यो अहिले अडिटको विषय पनि तातो छ होइन, अडिटमा हर्क साम्पाङले गरेन भन्ने समाचार पनि आएछ र भएको पनि छ। तर खानेपानीका हाकिमले राजु पोखरेलले चाहिँ के भन्नुभएको छ भने 74देखि अडिट भएको छैन भन्ने कुरा गर्नुभएको छ। खास के हो त यो?
राजु पोखरेल अलिकति निष्पक्ष मान्छे नै हुनुहुन्छ। उहाँ एउटा जिम्मेवार कर्मचारी नै हो मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा, पार्टीको विचार होइन यो। उहाँले बोलेको कुरा सही होला, किनकि 74देखि नै त्यो नहुनु पर्ने हो। किनभने हर्क साम्पाङ भनेको पारदर्शी मान्छे हुनुहुन्छ। पारदर्शी मात्र होइन, उहाँ छ्याङ्गै मान्छे हो, स्पष्ट क्लियर मान्छे हो। उहाँले त्यस्ता कुनै पनि त्यस्ता कलुषित मानसिकताका साथ उहाँले कुनै पनि काम नगर्मा गर्नुभएको छ भन्ने मलाई लाग्दैन। त्यो जनताले पनि पत्याउँदैनन् र त्यो जबरजस्ती फर्जी कागज तयार गरिन्छ भने हामी त्यसको प्रतिवाद गर्छौँ। कुरो त्यति हो।
होइन, त्यो 74देखि अहिलेसम्म आउँदा त धेरै मेयर आयो होला नि त होइन?
धेरै भइसक्यो नि तपाईँको 8 वर्षमा कति भयो भने
त्यहाँनिर त तिलक राई भए होला, त्यहाँनिर तारा सुब्बा थियो होला, तारा सुब्बा स्वर्गरोहण भएपछि मन्जु भट्टराईले पनि केही कार्यवाहक गर्नुभएको थियो होला।
3 जना मेयर भइसके, 3-4 जना भयो अहिलेसम्म कार्यवाहक सहित।
तिनीहरूको चाहिँ नाम नआइकन, उहाँहरूको चाहिँ नाम नआइकन हर्क साम्पाङको मात्रै आउँछ नि त, आउँदा त सबैको आउनु पर्ने होइन र?
अनि तिनै पार्टीका पत्रकारहरूले लेख्ने समाचारमा हेर्नुहोस् न, मैले यस्तो समाचार लेखेँ भनेर बेलुका चिया खानु परेन। अनि उनीहरूको नाम पनि राख्नु त, मेरो नाम राखिन्छस् तँ आफै तिर, म चियाको पैसा तिर्दिनँ भन्दैन नि त। हेत्तेरी यस्तो कुरा के गर्ने, छोडिदिउँ सर। कुरै यही हो, पत्रकारहरूको कामै त त्यही हो। अब हेर्नुहोस् न, लोक कल्याणकारी विज्ञापनहरूको नाममा भयो, विभिन्न किसिमका चाहिँ तपाईँको अन्य नाममा भयो, नगरबाट कति पैसा खर्च हुँदो रहेछ पत्रकारहरूको नाममा, त्यो पनि खोज्दै जाउँला, पर्खिनुहोस्। तिनीहरूले एउटा प्रपोजलको लागि पैसा लिएर गएको हुन्छन्, त्यो काम गरेको छ कि छैन त, त्यति लाख बराबरको काम भएको छ कि छैन त भनेर तपाईँहरूको पनि खोज्ने जिम्मेवारी हो, त्यो तपाईँहरूले भूमिका निभाउनुपर्छ।
हुन्छ सर, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जय माटो।